रवि लामिछाने इजलासमै आक्रोशित, मलाई छाडिदिनुस् भन्दै जङ्गिए। सूर्य थापामाथि पोखे आक्रोश, आफू निर्दोष रहेको कुरा फेरि दोहोरे। सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले बिहिबार थप 5 दिन म्याद गर्यो। सातौं पटक म्याद थप हुँदा लामिछानेको मुद्दा अदालतमा लैजान अब 9 दिन मात्रै बाँकी छ। सरकारी पक्षले बाँकी रहेको 9 दिन नै म्याद थप गर्नुपर्ने माग राखेको थियो, तर न्यायाधीश चन्द्रकान्त पौडेलले 5 दिनको म्याद थप गरेका हुन्। सरकारी वकिल लामिछानेका पक्ष अधिवक्ताहरूले बहस र जाहेरवालाको तर्फबाट म्याद थप गर्ने कि नगर्ने भन्ने बहस अदालतमा चल्यो। सबै पक्षले आफ्ना तर्क राखेपछि न्यायाधीशले सबै प्रतिवादीलाई पनि बोल्ने समय दिएका थिए। लामिछानेसँगै म्याद थपका लागि लगिएका छविलाल जोशी, लीला पन्छाई र रामबहादुर खनाल भने बोलेनन्। लामिछाने चाहिँ सदाझै आफ्ना कुरा राख्न अगाडि बढे। रवि लामिछानेले चितवन, त्यसैगरी पोखरा लगायत अन्य ठाउँमा पनि न्यायाधीशसँग आफ्ना कुरा राखेका थिए। रविले त्यहाँ पनि आफू निर्दोष रहेको कुरा दोहोर्याउन छाडेनन्। भने संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदनको स्क्रिप्ट राइटर सूर्य थापा रहेको र उक्त स्क्रिप्ट अनुसार अहिले मध्यान्तर भएको बताए। आफूलाई राज्यले लखेटिरहेको अवस्थामा हिरासतमुक्त गर्ने आदेश लिएर ऐतिहासिक काम गर्न न्यायाधीशलाई आग्रह गरे। रविले भनेका थिए, मलाई जसरी अहिले फिल्मी स्टाइलमा छायाङ्कन गरिराखिएको छ त्यो कुराले गर्दा भोलि के हुने हो भन्ने कुरा त मनमा लागिरहेको छ नै, तर भगवान रूपी न्यायाधीशहरू भएको कारणले गर्दा न्यायाधीशबाट हुने आदेश र फैसलामा त मैले न्याय पाउने नै छु। आशा छ श्रीमानबाट ऐतिहासिक काम हुनेछ। राज्यले लखेटिरहेको मान्छेलाई आज श्रीमानले मलाई तारेखमा राखेर हिरासतबाट मुक्त गरिदिएर भोलि श्रीमान रिटायर्ड भएर गइसकेपछि परिवारसँग रहँदा बस्दा म राज्यबाट लखेटिएको व्यक्तिलाई मैले हिरासतबाट मुक्त गरिदिएको थिएँ भनेर श्रीमानले गर्व गर्न लायक काम म गर्नेछु। अदालतभित्रै रहेका सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष किरण श्रेष्ठले लामिछानेले आफूमाथि राज्य लाग्दा अदालतले मूकदर्शक बनेर बसेको भनेर चाहिँ अदालतमाथि आरोप पनि लगाएका थिए। बिहिबार अदालतमा लामिछानेले सूर्य थापामाथि आक्रोशित समेत बनेका थिए। रविले सूर्य थापालाई भनेका थिए, आज गाली खाने पालो सूर्य थापाको रहेछ। कहिले अदालत, प्रहरी, पीडित, राजनीतिक दललाई हो जहाँ गाली गर्ने। अदालतमा लामिछानेले सूर्य थापाले बनाएको प्रतिवेदनमा ठगी गरेकै कुनै कुरा नभएको, अपचलनको कुरा नै नउठेको बताएका थिए। तर प्रतिवेदन आइसकेपछि थापाले हरेक मिडिया धाएर आफूमाथि लान्छना लगाएको आरोप पनि लगाएका थिए। थापाले नै लेखेको स्क्रिप्टको अहिले मध्यान्तर भएको लामिछानेले बताए। उनले भनेका थिए, प्रतिवेदन बनाइसकेपछि उहाँले एउटा पनि मिडिया नछाडी मलाई बदनाम गर्नुभयो, सत्यनाश पार्नुभयो। उहाँ नपुगेको कुनै मिडिया नै छैन। उहाँ स्क्रिप्ट राइटर हो, उहाँको स्क्रिप्टमा छायाङ्कन भइरहेको छ, हामी मध्यान्तरमा आइपुगेका छौँ। अदालत पनि मूकदर्शक बनेर साक्षी बनेर हेरेको बसेको छ, सूर्य थापालाई भनेका थिए। उनले बोलेका कुराहरू चाहिँ जहाँ जहाँ लैजानुपर्छ भन्नुभएको थियो त्यहाँ लगे, उहाँले बोलेका कुरा पुगेको छ। यो योजनाबद्ध तरिकाले लेखिएको एउटा कथा थियो। यो सबै लेखक सूर्य थापाको करतुत हो, रवि लामिछानेले भनेका थिए। अदालतको विषय आइसकेपछि न्यायाधीशले लामिछानेको भनाई खण्डन गर्दै सतर्क समेत गराएको बताइएको छ। विभिन्न सञ्चार माध्यमहरूले यो समाचार लेखेका छन्। न्यायाधीशले भनेका थिए, अदालत त्यस्तो होइन, एउटा सामान्य नागरिकलाई जुन हिसाबले जुन किताबले अनुसन्धान गर्नु थियो त्यही अनुसार गरिएको छ। मन्त्रीलाई गर्नुपर्ने पनि तपाईँलाई अदालतले गरेको छ, तपाईँले गलत हिसाबले नबोल्नुहोस्। रविले आफूलाई हिरासतमुक्त गर्न थालेपछि भनेपछि चाहिँ न्यायाधीश पौडेलले मुद्दा लिएर आएपछि भोलिका दिनमा थाहा हुने बताएको समेत विभिन्न सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।